अख्तियारले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेसँगै कंग्रेस उपसभापति तथा संसदीय दलका उपनेता विजय कुमार गच्छदार प्रतिनिधि सभा सदस्यबाट स्वतः निलम्बित भएका छन्। उनी विरुद्धको मुद्दा अन्तिम किनारा नलागेसम्म संसदको हैसियतमा उनी संसद प्रवेश गर्न पाउने छैनन्। यदि भ्रष्टाचार मुद्दामा अख्तियारको दाबी अदालतबाट ठहर भएमा गच्छदारको राजनीतिक जीवन समेत समाप्त हुनेछ। राजनीतिक दल सम्बन्धी कानुनले भ्रष्टाचारजन्य नैतिक पतन हुने फौजदारी मुद्दामा अन्तिम अदालतबाट सजाय पाएको व्यक्ति कुनै पनि चुनावमा उम्मेद्वार हुन नपाउने प्रष्ट व्यवस्था गरेको छ। गच्छदार त्यो अवस्थामा कंग्रेसको केन्द्रीय सदस्य समेत रहन नपाउने देखिएको छ। यसअघि कंग्रेसका नेताहरू खुमबहादुर खड्का, चिरञ्जीवी वाग्ले, जेपी गुप्ता लगायतका नेताहरू सर्वोच्च अदालतबाट भ्रष्टाचारी ठहर भएपछि राजनीतिक जीवन समाप्त भएको थियो। अख्तियारले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेसँगै कंग्रेस उपसभापति तथा संसदीय दलका उपनेता विजय कुमार गच्छदार प्रतिनिधि सभा सदस्यबाट स्वतः निलम्बित भएका छन्। उनी विरुद्धको मुद्दा अन्तिम किनारा नलागेसम्म संसदको हैसियतमा उनी संसद प्रवेश गर्न पाउने छैनन्। यदि भ्रष्टाचार मुद्दामा अख्तियारको दाबी अदालतबाट ठहर भएमा गच्छदारको राजनीतिक जीवन समेत समाप्त हुनेछ। राजनीतिक दल सम्बन्धी कानुनले भ्रष्टाचारजन्य नैतिक पतन हुने फौजदारी मुद्दामा अन्तिम अदालतबाट सजाय पाएको व्यक्ति कुनै पनि चुनावमा उम्मेद्वार हुन नपाउने प्रष्ट व्यवस्था गरेको छ। गच्छदार त्यो अवस्थामा कंग्रेसको केन्द्रीय सदस्य समेत रहन नपाउने देखिएको छ। यसअघि कंग्रेसका नेताहरू खुमबहादुर खड्का, चिरञ्जीवी वाग्ले, जेपी गुप्ता लगायतका नेताहरू सर्वोच्च अदालतबाट भ्रष्टाचारी ठहर भएपछि राजनीतिक जीवन समाप्त भएको थियो।